सब्स्क्राइब गर्नुहोस् टेक्निकल दाजु युट्युब च्यानललाई, बेल आइकनमा दबाउनुहोस् नयाँ भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजु युट्युब च्यानलमा। आजको भिडियोमा हामी तपाईहरुलाई कुनै पनि भिडियोलाई अडियो फाइलमा कसरी कन्भर्ट गर्ने भन्ने बारेमा बताउन गइरहेको छौँ। तपाईहरुले कुनै पनि आफ्नो मोबाइलमा सेभ भएको अथवा तपाईले कम्प्युटरमा सेभ भएको अथवा तपाईको मोबाइलमा तपाईले डाउनलोड गर्नुभएको कुनै पनि भिडियो फाइललाई तपाईले अब अडियो फाइल अथवा तपाईले MP3 कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईहरुले एउटा एप डाउनलोड गर्नुपर्ने, जुन एपको नाम छ MP3 video converter भन्ने। तपाईले यो एपलाई प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले प्ले स्टोरमा MP3 video converter भनेर सर्च गर्नु भने तपाईले डाइरेक्ट भिडियोलाई डाइरेक्ट तपाईले यो एप डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले सबभन्दा पहिले यो किसिमको आइकनको तपाईले एप डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोनमा। त्यसपछि तपाईले यसलाई ओपन गर्नुहोला। ओपन गर्ने बित्तिकै तपाईले पाउनुहुन्छ यो किसिमको इन्टरफेस। त्यसमा तपाईले विभिन्न किसिमको अप्सन पाउनुहुन्छ। यहाँनिर छ हाइलाइट भएर बसेको सिलेक्ट भन्ने अप्सन, अरू सबै हाइलाइट भएका छैनन्। तपाईले यहाँनिर कुनै पनि भिडियोलाई इम्पोर्ट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले सिलेक्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले ग्यालेरीबाट, तपाईले गुगल ड्राइभबाट, तपाईले ES file एक्सपोर्टबाट, तपाईले ड्रपबक्सबाट, तपाईले कुनै पनि गुगल फोटोबाट तपाईले भिडियोहरू ल्याउन सक्नुहुन्छ। यहाँनिर तपाईले अब जस्ट वान पनि गर्न सक्नुहुन्छ र तपाईले अलवेज पनि गर्न सक्नुहुन्छ। म यसलाई अलवेज गरिदिन्छु। अलवेजमा क्लिक गर्ने बित्तिकै यहाँनिर एउटा सेटिङ्स हुन्छ, तपाईँले यसलाई ओके गर्नुपर्ने हुन्छ। यहाँनिर अब तपाईँको ग्यालेरी खुल्छ। तपाईँले ग्यालेरीबाट कुनै पनि भिडियो फाइल सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न किसिमको भिडियो फाइलहरू छन्। मैले यहाँनिर विभिन्न किसिमको फाइल डाउनलोड गरेर राखेको छु। तपाईँले यहाँनिर एउटा भिडियो फाइल छ, जुन भिडियोलाई म प्ले गरेर देखाउन चाहन्न, किनभने मैले यो गुगलको कपिराइट स्ट्राइकको रुलभन्दा विपरीत भिडियोहरू तपाईँलाई मैले अरूको भिडियो यहाँनिर प्ले गरेर देखाएँ भने मेरो च्यानलमा कपिराइट स्ट्राइक आउन सक्छ। त्यसैले मैले यो भिडियोलाई प्ले गरेर देखाएन। तपाईँलाई म डाइरेक्ट यो भिडियोलाई MP3 मा कन्भर्ट गरेर देखाउँछु र MP3 को साउन्ड तपाईँलाई म सायद सुनाउँदिनँ, किनभने कुनै पनि गीतलाई हामीले हाम्रो च्यानलमा उसँग अथोरिटी नलिकन हामीले प्ले गर्ने मिल्दैन, किनकि उसले कपिराइट क्लेम गर्न सक्छ र मेरो च्यानल बन्द हुन सक्छ। यहाँनिर मैले भिडियोलाई इम्पोर्ट गरिसकेको छु। तपाईँले यहाँनिर अब भिडियोको लोकेसन चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले कुन ठाउँमा तपाईँले चेन्ज गर्न, तपाईँले यहाँनिर क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ लोकेसन। यहाँनिर तपाईँले अब इन्फर्मेसन तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले नयाँ गानाको इन्फर्मेसन के राख्ने, टाइटल के राख्ने, आर्टिस्टको नाम के राख्ने, एल्बम के राख्ने तपाईँले छान्न सक्नुहुन्छ। यहाँनिर तपाईँले जस्तै आर्टिस्टमा राख्न सक्नुहुन्छ आफ्नै नाम, टाइटलमा राख्नुहुन्छ तपाईँले नेपाली सङ, इङ्ग्लिस सङ। तपाईँले यहाँनिर आर्टिस्टको नाम, आफ्नै नाम अथवा कुनै गायकको नाम तपाईँले लेख्न सक्नुहुन्छ। एल्बम समथिङ मैले एल्बम लेखिदिउँ, यसलाई मैले ओके गरेको छु। यहाँ ओके गरेपछि तपाईँले अब यसलाई कन्भर्ट गर्न सक्नु। तपाईँले यसमा अरू कुनै पनि सेटिङ राख्नु पर्दैन। यो एकदम राम्रो खालको एप हो। तपाईँले यसलाई सजिलोसँग युज गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। एउटा छ कन्भर्ट गर्ने अप्सन, मैले कन्भर्ट गर्ने अप्सनमा क्लिक गरेको छु। हाम्रो गाना कन्भर्टिङ हुने प्रोसेस सुरु भइसक्यो। तपाईँले यहाँ देख्नुहुन्छ हाम्रो गाना कन्भर्ट भएको छ। तपाईँले अब यसलाई आफ्नो म्युजिक प्लेयरमा पाउन सक्नुहुन्छ। यहाँनिर छ प्ले भन्ने अप्सन, तपाईँले यहाँबाट यसलाई प्ले गर्न सक्नुहुन्छ। मैले यो गानालाई प्ले गरेर तपाईँले साउन्ड सुनाउँदिनँ, किनभने तपाईँलाई मैले अघि पनि भनिहालेँ, कुनै पनि गानाहरूलाई हामीले उसको पर्मिसन नलिकन आफ्नो भिडियोमा प्ले गर्न मिल्दैन। त्यसमा हामीलाई कपिराइट स्ट्राइक आउन सक्छ। त्यो तपाईँलाई म म्युजिक प्लेयरमा यसको फाइल देखाउन गइरहेको छु। तपाईँले यहाँ जस्ट वान्स अथवा अलवेज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो म्युजिक प्लेयर ओपन भएको छ। हाम्रो यहाँनिर जस्टिन बिबरको गाना अडियोको रूपमा प्ले भइरहेको छ, जुन गाना हाम्रो भिडियोको रूपमा थियो। तपाईँले यसरी नै कुनै पनि भिडियोलाई आफ्नो मोबाइल फोनमा, कुनै पनि फिल्मलाई, कुनै पनि भिडियो फाइललाई तपाईँले आफ्नो मोबाइल फोनमा अडियोको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, अडियो रूपमा कन्भर्ट गर्न सक्नुहुन्छ यो एप प्रयोग गरेर। यो एप एकदम राम्रो एप छ। तपाईँले आफ्नो मोबाइल फोनमा यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। यसको तपाईँले रिभ्यू पढ्न सक्नुहुन्छ। यसको 100 मिलियन डाउनलोड छ। एकदम राम्रो खालको एप हो। धन्यवाद छ तपाईँले भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद। जय नेपाल।